भनेर भाग्ने होइन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पुनः स्वागत गर्न चाहन्छु। त्यही त हो विषय, त्यही प्रसङ्ग भर्खरै हेर्नुभएको यो दृश्यले दर्शाउँछ। यतिखेर पूर्वको ताप्लेजुङ जिल्लाको पाथिभरा अर्थात् मुक्कुमलुङ क्षेत्र यस्तै रणभूमि जस्तै देखिने भएको छ। हिजोदेखि निरन्तर यसरी नै छिन छिनमा झडप हुने, एकले अर्कालाई हानहान गर्ने बाहेक केही दृश्य देखिन्न। र दुःखको कुरा दर्शक महानुभाव, आज यति बेला मैले भन्नुपर्छ, केही सञ्चारकर्मी साथीहरूलाई त्यहाँ केबल कार निर्माण पक्षले अपहरण गरेको खबर आएको छ। त्यति मात्रै नभएर केही सञ्चारकर्मी साथीहरूको क्यामेरा खोसिएको छ, क्यामेरा फुटाउने प्रयास भएका छन्, यो पनि खबर आएको छ। र आज विशेष गरेर यतिखेर पूर्वमा मुक्कुमलुङ आन्दोलन निकै उग्र रूपमा अगाडि बढिरहेको छ, निकै चर्किरहेको छ। जुन चाहिँ माघ 12 गते त्यहाँ गोली प्रहार भयो, आन्दोलनकारीमाथि सशस्त्र प्रहरीले छातीमा ताकी ताकी गोली प्रहार गरेपछि यो मुक्कुमलुङ आन्दोलन अर्कै तरिकाले अगाडि बढिरहेको छ। यहाँहरूलाई विदितै छ, अहिले पूर्वका विभिन्न ठाउँमा आफ्नो मुन्धुमी आस्थाको केन्द्र र एउटा आफूले मान्दै आएको मुक्कुमलुङ पाथिभरा भनेर मान्दै आएका ती समूहहरू त्यो क्षेत्रमा केबल कार बनाउनु हुँदैन भनेर आन्दोलनमा उत्रिएका छन्। निकै ठुलो झडप भयो, गोली समेत चल्न पुग्यो र 3 जना गम्भीर घाइते भए। उनीहरूको अहिले पनि उपचार काठमाडौँमा भइरहेको छ र कति घाइतेहरूको अझै अस्पतालमा फलोअप भइरहेको छ। यो क्रममा फेरि पनि माघ 27 गतेको वार्ता भाँडिएपछि र त्यो वार्ताले सार्थकता नपाएपछि त्यो ठाउँमा निरन्तर केबल कार बनाउनका लागि काम भइरह्यो र यही क्रममा नो केबल कार समूहले जुन एउटा पूर्व निर्णय गरे अनुसार क्षमा पूजा गर्न पाथिभरा जाने निर्णय गर्यो र पद यात्रा गर्दै पाथिभरा मुक्कुमलुङमा क्षमा पूजा गर्ने भनेर ठुलो समूह जाँदै गर्दा निर्माण भइरहेको स्थलबाट खुकुरी देखाइएको भन्ने खबर आएको छ। खुकुरी देखाएपछि त्यो क्षेत्रमा आन्दोलन भइरहेको छ। नो केबल कार आन्दोलन भइरहँदा पनि यो निर्माण निरन्तर भइरहँदा राज्यले एउटा व्यापारी, एउटा व्यवसायलाई संरक्षण गरेको स्पष्ट देखिन्छ दर्शक महानुभाव। यसले गर्दा जो पाथिभरा मुक्कुमलुङ क्षेत्रमा धार्मिक पदयात्रा र नो केबल कार भन्दै हिँडेका समूहहरू आक्रोशित बने र केबल कार निर्माण स्थल कब्जा गरे र जुन कब्जा निकै रातिसम्म भएको थियो। किराँत याक्थुङ चुम्लुङ सङ्घीय अध्यक्ष प्रेम योक्तेनले आफ्नो स्ट्याटस लेख्नु भएको थियो फेसबुकमा, यति बेला केबल कार निर्माण स्थल काफ्लेपाटी नजिकैको ठाउँ आन्दोलनकारीको कब्जामा छ र त्यहाँ रहेका जेसिबी, स्काभेटर लगायत त्यहाँ काममा राखिएका वस्तुहरू लानका लागि आह्वान गरियो निर्माण पक्षलाई र त्यहाँबाट हटाइयो र राति अबेरसम्म यस्तै चलिरहेको थियो। यो भिडियोहरू हेर्दा तपाईँलाई लाग्छ निरन्तरको आन्दोलन, राति दिउँसो भिडन्त मुठभेडहरू भइरहे। तर फेरि पनि दोस्रो दिनको कुरा दर्शक महानुभाव, काफ्लेपाटीमा समाचार सङ्कलन गर्न पुगेका सञ्चारकर्मीहरूलाई प्रहरीको आडमा र निर्माण पक्षबाट जो ठेकेदार इन्द्र केदेमले नै चाहिँ सञ्चारकर्मीहरूमाथि हातपात गर्न मैदानमा उत्रिए। यो भिडियोमा देख्न सकिन्छ जुन यहाँनिर बोलिएको संवादमा भनिएको छ। र यो क्रममा आज अनुप लिम्बू गोल्डेन टिभीका सञ्चालक हुनुहुन्छ। उहाँ अहिलेसम्म न त आन्दोलनकारी अथवा आफन्तकोमा सम्पर्कमा आउनु भएको छैन। यसले गर्दा यो विषय गम्भीर बन्न सक्छ दर्शक महानुभाव, किनभने एउटा व्यक्तिको ज्यानसँग र एउटा सञ्चारकर्मीमाथिको जुन खालको एउटा अपहरण शैलीमा अपहरण गरेर लगिएको छ र यो अपहरण गरिएको अवस्थामा अहिले अनुप लिम्बूको अवस्था सार्वजनिक भएको छैन। यसले गर्दा यतिखेर काठमाडौँमा फेरि एउटा रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन भएको छ। यो पत्रकार सम्मेलनमा मुक्कुमलुङ आन्दोलनको बारेमा स्पष्ट धारणाहरू राखिएका छन् र अनुप लिम्बू लगायतका सञ्चारकर्मीहरूमाथि भएको ज्याजतीको विरोध गरिएको छ। र यो क्रममा मुक्कुमलुङ केबलकार खारेजीको माग गर्दै आन्दोलनरत समूहलाई सरकारद्वारा गठित वार्ता समूहले फेरि आह्वान गरिएको छ भन्ने खबर छ। र यतिखेर मेन स्ट्रिमका मिडियाहरूमा, सञ्चार माध्यमहरूमा अत्यन्त छ्यापछ्याप्ती यो समाचार आएको छ। सरकारी वार्ता टोलीका संयोजक प्रेमप्रसाद भट्टराईले पाथिभरा तथा मुकुमलुङमा केबल कार निर्माणको क्रममा आन्दोलनरत समूहबाट उठाएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायको स्थानीय समस्या समाधानका लागि आन्दोलनरत पक्षलाई गम्भीर भई वार्तामा आउन अपिल गर्नुभएको भनेर भनिएको छ। भट्टराई संयोजकत्वको वार्ता समितिले आफूहरूको माग सम्बोधन गर्न नसकेको भन्दै केबल कार समूहले मन्त्री स्तरीय वार्ता समितिको माग गर्दै आएको छ। तर यो राज्य र सरकारले सुने पनि नसुने जस्तो गरिरहेको छ। दर्शक महानुभाव, आन्दोलनरत समूहले आज पनि काफ्लेपाटी क्षेत्र र मुकुमलुङ क्षेत्रमा नारा जुलुस र निरन्तर झडपहरू थेग्नु पर्यो। र यही क्रममा यो मुक्कुमलुङ आन्दोलनको प्रसङ्ग म थोरै यहाँ राख्दैछु। प्रदेश सांसद तथा पूर्व मन्त्री खिनु लङ्वा र सङ्घीय सांसदको यो भनाइ हेरौँ।
सभामुख महोदय, केन्द्रीय सरकार जनता जनता बीचमा झडप गराउँदै आन्दोलित बनाउँदै राज्य सत्ता शक्ति प्रहरी प्रशासनको सहयोग सशस्त्र फौजको बलबाट चर्को दमन गर्दै जबरजस्ती पवित्र भूमि मुकुमलुङमा केबल कार बनाउँदैछ। सरकारमाथि नै प्रश्न छ र शङ्का छ। सभामुख महोदय, नो केबल कार समूह, मुकुमलुङ संरक्षक सङ्घ संस्था, धार्मिक संस्थाहरूले शान्तिपूर्वक आवाज, ध्यान आकर्षण, ज्ञापन पत्र, सार्वजनिक सूचनाको माध्यमबाट केबल कार बनाउनु हुँदैन भन्दै आन्दोलन गर्दै आइरहेको थियो। यति हुँदाहुँदै बल जस्ती जबरजस्ती केबल कारको निर्माणको काम सशस्त्र बलको क्याम्प राखेर अगाडि बढाइयो सरकारले र माघ 12 गतेको घटना सरकारले घटायो। घटनापछि वार्ता टोली बनाउने भनेर सहमति गर्यो, तर केबल कारको काम न त रोक्यो, सशस्त्र बल नै न फिर्ता लियो, न त वार्ता टोली नै बनायो सरकारले। सभामुख महोदय, फेरि हिजो फागुन 8 गते शान्ति पदयात्रामा सहभागी मुकुमलुङ बचाउँ अभियन्ता माथि दमन भएको छ र आज पनि दमन भइरहेको छ र मुकुमलुङ क्षेत्र अहिले युद्धभूमिमा परिणत भइरहेको अवस्था छ। दुवैतर्फबाट भिडन्तमा घाइते भएका छन्। घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु र केन्द्र सरकारले तुरुन्तै केबल कार निर्णय खारिज र फिर्ता लिन र सशस्त्र फौजको क्याम्प समेत फिर्ता लिन म सभामुख महोदय मार्फत केन्द्रीय सरकारलाई जोरदार माग गर्दछु र हिजो भएको मुकुमलुङमा भएको घटनाप्रति घोर निन्दा र भर्सना गर्दछु। धन्यवाद।
माननीय सभामुखज्यू, मुकुमलुङ पाथिभरा क्षेत्रमा हिजो पनि भीषण झडप भएको छ र आज पनि बिहान पनि झडप भएको चाहिँ अब खबर प्राप्त भइराखेको छ। वास्तवमा राज्य पक्षले सरकारले सरोकारवालासँग वार्ता सुरु गरिसकेपछि फेरि यसरी निरन्तर झडप भइरहेको घटनाले वास्तवमा हाम्रो प्रदेश मात्रै नभएर सिङ्गो नेपाललाई नै दुखिरहेको छ। माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 32 को उपधारा 3 ले नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली जनसमुदायलाई आफ्नो भाषा, संस्कृति, लिपि र सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण गर्ने हक सुनिश्चित गरेको छ। वास्तवमा विकासको काम भनेको जनताको लागि गर्ने कुरा हो र जनताको असन्तुष्टि भयो भने वास्तवमा राज्यले त्यसलाई गम्भीरतापूर्वक लिएर चाहिँ अब त्यसको पुनर्विचार गर्नु जरुरी छ। अब सरकारले चाहिँ खालि विकास अवरोध भयो भन्ने कुरा भइरहेछ, तर नेपालभरिमा, हाम्रो प्रदेश र नेपालभरिमा अहिले लाखौँ विकासको कामहरू भइराखेको छ, त्यहाँ अन्त त कहीँ अवरोध भएको छैन। अनि मुकुमलुङमा भइराखेको छ भनेपछि त्यसमा किन भइराखेको छ, सरकार किन गम्भीर नभएको? म चाहिँ यसमा सरकारको ध्यानाकर्षण गर्नु चाहन्छु सभामुख महोदय। वास्तवमा अब राज्यले चाहिँ कस्तो खालको विकास चाहेको, वास्तवमा जबरजस्ती गरेर कुनै एउटा ठेकदार विशेषको लागि चाहिँ अब चाहिँ जबरजस्ती गरेर जनतालाई दमन गरेर गोली हानेर चाहिँ अब चाहिँ कस्तो खालको विकास गर्नु खोजेको सरकारले? म सरकारसँग चाहिँ यसको चाहिँ जवाब माग गर्नु चाहन्छु। के सरकारले साँच्चै नै चाहिँ अब चाहिँ अन्तिम मुठभेड निम्त्याउनु खोजेको हो? सरकारले चाहिँ अब चाहिँ वास्तवमा जनतासँग सिङ जुदाउन खोजेको हो? यदि जनतासँग सरकारले चाहिँ सिङ जुदाउन खोजेकै हो भने म यस सम्मानित सदनबाट भन्न चाहन्छु कि विश्वको इतिहास र नेपालको इतिहासमा चाहिँ अब चाहिँ जुन राज्य सञ्चालक, जुन शासकले चाहिँ अब चाहिँ जनतासँग सिङ जुदाएको थियो, ती शासकहरूको सिङ असाध्यै नराम्रोसँग फुक्लेको र उनीहरूको चाहिँ अब चाहिँ अस्तित्व समेत नामेट भएको चाहिँ अब चाहिँ तितो सत्य साँची छ। त्यसकारण मुकुमलुङ पाथिभरा क्षेत्रको चाहिँ अब चाहिँ त्यो केबल कार निर्माणको कार्य तुरुन्तै स्थगित गरेर सरकारवालाहरूसँग जिम्मेवार र इमान्दारपूर्ण ढङ्गले वार्ता गरेर वार्ताको माध्यमबाट चाहिँ अब चाहिँ निकास निकाल्न माननीय सभामुखज्यू मार्फत नेपाल सरकार र प्रदेश सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
दर्शक महानुभाव, संसदमा समेत मुक्कुमलुङ आन्दोलनको कुरा उठाइरहनु भएको छ माननीयज्यूहरूले, तर पनि राज्यले सुनेर पनि नसुने जस्तो अवस्था गरिरहेको छ। र अर्को कुरा, अर्को एउटा सामाजिक सञ्जालमा आएको खबर यहाँलाई म जानकारी गराउँछु, जो चाहिँ सवारी चालकलाई मरणसन्न हुने गरी अत्यन्त गम्भीर अवस्थामा घाइते बनाइयो भनेर भनिएको थियो। उहाँको अवस्था सामान्य अवस्थामा रहेको भनेर किराँत याक्थुङ चुम्लुङ झापाका अध्यक्ष सेस्याङ फियाकज्यूले आफ्नो स्टाटसमा उहाँको तस्बिर सहितको फोटो राख्नु भएको छ। र यसरी मुक्कुमलुङ आन्दोलनलाई एउटै समुदाय र एउटै समूहमा एक पक्षलाई उचाल्ने, अर्को पक्षलाई चाहिँ भिड्न लगाउने त्यो खालको अवस्था पनि देखिँदै गएको छ। र यसले गर्दाखेरि दर्शक महानुभाव, यो केबल कार निर्माण गर्न हुँदैन भनेर जुन तरिकाले आन्दोलन भइरहेको छ, निर्माण गर्नुपर्छ, ल ठिक छ, तर यसको लागि चाहिँ निकास र यसको लागि चाहिँ वार्ता, संवाद र यसबारेमा असन्तुष्ट पक्षसँग बसेर संवाद गरेर स्थानीयको आवाजलाई पनि समेटेर मात्र निर्माण गर्नुपर्छ। तर यसरी जबरजस्ती गर्यो भने यसको परिणाम ठिक हुने छैन। यही क्रममा यतिखेर म आज काठमाडौँमा रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन भएको छ मुक्कुमलुङ आन्दोलनको विषयमा। मुक्कुमलुङ आन्दोलनको विषयमा पत्रकार सम्मेलन भएको छ। त्यति मात्रै नभएर वार्ताको लागि सरकारले बोलाएको छ भनेर सञ्चार माध्यमहरूमा आएको खबरको बारेमा मैले किराँत याक्थुङ चुम्लुङका सङ्घीय सचिव तथा मुन्दुमविद यासेली योङहाङसँग मैले प्रत्यक्ष टेलिफोन सम्पर्क गरेको छु र उहाँलाई मैले सोधेको थिएँ के सरकारी वार्ता टोलीले आह्वान गरेकोमा मुक्कुमलुङ आन्दोलनमा रहेकाहरू वार्तामा गए त, मेरो प्रश्न छ।
यो चाहिँ आज बिहान 9:15 बजे हाम्रो त्यहाँ पुगेका माथि रिपोर्टिङ गरिरहेका पत्रकारहरूलाई अपहरण गर्ने काम भयो। पत्रकारहरूलाई चाहिँ के अरे अपहरण गरेर लग्यो। एउटा यो गोल्डन टिभीका सम्पादक हाम्रो के अरे अनुप लिम्बूलाई पक्रेर लगेको छ। अर्को महाकुलुङ टिभीको भाइको के अरे क्यामेरा खोसेर लगेको छ। अर्को एउटा भाइलाई कुटपिट गरेर लगाइरहेको पत्रकार भन्ने ज्याकेट च्यापेको छ। अनि उनको के अरे आफ्नो आइडी कार्ड खोसेको छ र एउटा के अरे एउटा पत्रकारको क्यामेरा खोस्ने क्रममा त्यो फिताहरू चुडाएको छ होइन।
हजुर,
अनि त्यो तरिकाले चाहिँ अलिकति राज्य दमनमा उत्र राज्यभन्दा पनि अहिले चाहिँ राज्यको प्रत्यक्ष निगरानीमा, राज्यको चाहिँ संलग्नतामा के भनेदेखि हाम्रो भाइहरूलाई त्यसरी लगेको भन्ने बुझिरहेका छौँ हामीले चाहिँ। र सार्वजनिक भएका भिडियोहरूमा पनि त्यही देखिन्छ। त्यहाँको स्थानीयहरूले चाहिँ ऊ इन्द्र केदम पनि छ भनेर त्यही भिडियोमा बोलिरहेको छ। इन्द्र केदमकै भाइहरू साथीहरू आएर त्यसरी चाहिँ उहाँहरूले लगेको भन्ने चाहिँ प्रष्ट बुझिन्छ। तर त्यहाँ प्रहरी पनि थियो, तर प्रहरीले केही गर्न सकेन। प्रहरीहरूले त्यो रोकछेक गरेनन्।
बिहान जुन वाद विवाद चलिरहेको थियो केबल कार पक्ष र नो केबल कार पक्षको, त्यसको प्रत्यक्ष रिपोर्टिङ गरिरहेको 4 जना पत्रकारहरूमध्ये 3 जनालाई, एउटालाई कुटेर खेदियो, एकजनाको क्यामेरा खसाइयो, तिनीहरू भाग्न सफल भए, एउटालाई चाहिँ अपहरण गरेर लगेको। त्यसको विरुद्धमा चाहिँ हामीले यहाँ रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेका छौँ। हाम्रो कुराहरू प्रकारमा के अरे आम सञ्चार मार्फत जनतालाई राख्ने हाम्रो कुराहरू चाहिँ हामीले राखेर आएका छौँ।
अब अहिलेसम्म चाहिँ ताप्लेजुङ प्रशासन सिडिओले भन्छ अनुप लिम्बू जो सञ्चारकर्मी उहाँलाई अपहरण गरिएको होइन, हाम्रै सम्पर्कमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ भन्नुहुन्छ। तर अहिलेसम्म तपाईँहरूले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरुन्जेलसम्म सम्पर्कमा आउनु भएको छ कि छैन?
छैन छैन छैन, उहाँको फोनहरू पनि लागेको छैन। उहाँ कहाँ हुनुहुन्छ त्यो अज्ञात स्थलमा हुनुहुन्छ होइन। तर सिडिओले चाहिँ हामीलाई पनि त्यही कुरा भने हो, अघि नै तपाईँको 11, 11:30 त्यो कुरा भनेर के अरे सार्वजनिक भएको पनि हो। तर अहिलेसम्म अनुप सम्पर्कमा छैन। त्यसको मतलब मिलेमतो नै उनलाई चाहिँ गायब गरिएको भनेर हामीले भन्न सक्छौँ।
अब
भन्न सक्ने प्रशस्त शङ्का गर्ने ठाउँहरू रह्यो।
यस्तो अवस्थामा चाहिँ अनुप लिम्बूलाई तपाईँले जानकारी पाएअनुसार र पत्रकार सम्मेलन रिपोर्टर्स क्लबमा गर्नुभए अनुसार चाहिँ उहाँको अवस्था के छ भन्ने बुझ्नु भएको छ?
अहिले अज्ञात छ, एकदमै अज्ञात छ। यहाँ चाहिँ त्यति बेला अनुप लिम्बूलाई लगेर गए, माकुलुङ मिडियाको त्यो क्यामेरा पर्सन रेगन राईको क्यामेराहरू खोसियो, अनि त्यो अनुप लिम्बूलाई चाहिँ कुट्दै कुट्दै लगेको हो। उनको सहयोगी इन्द्र केदम लगायतका सहयोगीहरूले प्रहरीकै सानो कुटपिट गर्दै लगेको हो। त्यो चाहिँ सार्वजनिक भएका क्यामेरा के अरे यो भिडियोहरूले प्रष्ट बोल्छ।
अब यो अवस्था आज सिर्जना भयो अनि तर काठमाडौँमा वार्ताको माहौल अथवा वार्तामा सरकारले बोलायो भनेर सञ्चार माध्यमहरूमा समाचार आएको छ, यो चाहिँ के हो नि?
वार्तामा सरकारले बोलाउने भन्ने त्यो एउटा नाटक रहेछ भन्ने कुरा हाम्रो दुईचोटि वार्ता सहजीकरण टिमले बसेर कुरा गर्दा थाहा भइगयो नि। तपाईँको 1 नम्बर मुद्दा किन पालना भएन? जुन 21 र 22 को बृहत छलफलपछि सहजीकरणहरूको टिमको छलफलपछि वार्ता कमिटीले कमिटमेन्ट गरेको कुरा 1 नम्बर किन भएन भनेर 27 गते हामीले सोधेका थियौँ। त्यो चाहिँ मेरो हैसियतको कुरा होइन भनेर वार्ताको संयोजकले बोल्नुभयो। 2 नम्बर किन भएन भन्दाखेरि चाहिँ हाम्रो मान्छेहरूलाई किन बिना शर्त रिहाई भएन भन्दा त्यो अदालती प्रोसेस हो भन्नुभयो होइन। त्यसरी थुप्रै उहाँहरूले चाहिँ थुप्रै कुरा चाहिँ हामीलाई गुमराहमा पार्नु भएको भन्ने, हामीले सरकारले गुमराहमा पारेको भन्ने कुरा हामीले बुझिसकेका छौँ। तसर्थ यो वार्ता केवल वार्ता नभएर यो सरकारले गर्नु खोजेको एउटा नाटक मात्र हो भन्ने हामीलाई प्रष्ट थाहा छ। त्यसैले यो वार्तामा अब जानुको खासै औचित्य मैले चाहिँ देखिरहेको छैन।
अब यता आन्दोलनकारीहरूको तर्फबाट चाहिँ वार्ता समिति गठन भएको छैन रहेछ उसो भए।
अब वार्ता समिति पूर्ण रूपमा गठन भएको छैन। त्यसको संयोजक चाहिँ हाम्रो खगेन्द्र फ्यामिलीजी हो, जो 26 गते बेलुका हामीले गऱ्यौँ होइन। अब पूर्ण भएकै छैन, वार्ता कमिटी पूर्ण भएको छैन। त्यसैले सरकारमा वार्ताको लागि जाने भन्ने त कुरै भएन। हामीले त्यो 1 गते त्यो हामीले 22 गते सार्वजनिक गरेको बुँदा पाथिभरा केबल कारको स्टेसनमाथि निर्माण कार्य स्थगन गर्ने र स्टेसनको सन्दर्भमा मिति 81 माघ 27 गते हुने वार्तामा विस्तृत छलफल गर्ने भनेको छ। त्यो उहाँहरूले स्थगन गर्नु भएन। किन भएन भन्दा यो माथिको आदेश भन्नुभयो प्रेम भट्टराईजीले। 2 नम्बरमा सरकारले घोषणा गरे बमोजिम आन्दोलन क्रममा घाइतेहरूको निःशुल्क र प्रभावकारी रूपमा किन स्वास्थ्य उपचार भएन भन्दाखेरि त्यो चाहिँ राज्य स्तरको कुरा हो, मेरो होइन भने अनि तपाईँको काम के त भनेर हामीले यसरी प्रश्न गऱ्यौँ। अर्को 3 नम्बर बुँदामा लेखेको 81 माघ 12मा भएको घटनाको विषयमा छानबिन गरी कानुनी कारवाही गर्ने भनेर लेखेको छ। त्यो कानुनी कारवाही पनि उहाँहरूले कसैलाई पनि एउटा छानबिन कमिटी समेत पनि गठन गर्नु भएन होइन। अर्को आन्दोलनका क्रममा थुनामा रहेका थुना बन्दीहरूको बिना शर्त तत्काल रिहाईको प्रक्रिया प्रारम्भ गर्ने भन्यो, तर हाम्रो मान्छेहरू बिना शर्त रिहाई भएनन्, धरौटीमा छुटिए। यो किन यस्तो हो भन्दा यो अदालती प्रोसेस हो, मैले सक्दिनँ भन्यो। अनि सक्सेस चाहिँ के त? र पाँचौँ मुद्दामा चाहिँ मुकुमलुङ संरक्षणबाट चाहिँ अनिश्चितकालीन यातायात बन्द स्थगन गर्ने भनेको थियो। हामीले तत्कालै स्थगन गऱ्यौँ। हामी एकदम वार्ताप्रति सकारात्मक थियौँ, हामी सचेत थियौँ, जनतालाई दुःख दिन चाहँदैनथ्यौँ र हामीले फिर्ता लियौँ।
हजुर।
र 6 नम्बरमा मुकुमलुङ संरक्षण पक्षधरबाट वार्ताको दौरानमा भएका पाथिभरा केबल कार आयोजनाको निर्माण रहेको सहमति लगायतका विषयमा सम्बन्धमा विस्तृत छलफल चाहिँ माघ 27 गते बिहान 11 बजे बस्ने भनेर त्यो टुङ्गो गरेर प्रेम प्रसाद भट्टराई जो चाहिँ वार्ता टोलीको सहसंयोजक के अरे संयोजक थिए, उनी चाहिँ सहसचिव रहेछन् गृह मन्त्रालयको, र सरस्वता सिंह सरू वार्ता सहजीकरणको समितिको तर्फबाट उहाँ दुईजनाले सिग्नेचर गरेर निक्लेको।
हजुर।
यो चारवटा बुँदामध्ये एउटा पनि उहाँहरूले पुरा गर्नु भएन। तसर्थ हामी यो वार्ताको औचित्य देखिरहेका छैनौँ। आज पत्रकारहरूले पनि मलाई धेरै कुरा हामीलाई सोधियो किन वार्तामा गए चाहिँ हुने हो भन्ने भयो। हाम्रो वार्ताको एउटै मात्रै bottom line, no cable car. वार्ता गरेर कसले कहाँ पाउने, कसले मुटु कलेजो खुट्टा कहाँ पाउने, कसले के सुविधा पाउनेको नाममा हामी आमा बेच्न सक्दैनौँ। वार्ता गरेर मिले मतमा हामी आमा बलात्कार गर्न सक्दैनौँ। तसर्थ हाम्रो वार्तामा गए पनि कुरा यही हो र वार्तामा नजाँदा पनि यही हो कि हाम्रो एक सूत्रीय माग केबल कार खारेज, त्यति मात्रै हो भनेर हामीले उत्तर दियौँ।
अब हजुर, अब यहाँ काठमाडौँमा अहिले वार्ता चलिरहेको छ अथवा वार्ता सुरु भयो भन्ने खालका कुराहरू आएका छन्, तर तपाईँ र म अहिले कुराकानी गर्दै गर्दा साँझको 7 बजिसकेको छ, त्यसको तयारी, त्यसको प्रिपेयर के पनि भएको छैन।
यो सबै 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 भ्रम हो, राज्यले गरिरहेको भ्रम हो। वार्ताको लागि यता हामीले केही पनि गरेका छैनौँ। सरकारले गरेको नाटक मञ्चन हो। यो चाहिँ जनताको आँखामा हालिने सारो हो। कहीँ कसैले केही के अरे कुनै पनि आभास छैन कि कहाँनिर कसले वार्ता सुरु गर्यो भनेर केही पनि आभास छैन। एकलौटी ढङ्गमा उहाँहरूले हिजो अस्ति पनि एउटा विज्ञप्ति प्रकाश गर्नु हाम्रो प्रेम प्रकाशले के अरे बिना हस्ताक्षर बिना छापको गरेर चाहिँ त्यसरी एउटा विज्ञप्ति आएको देखेको थिएँ। यस्तो गैर जिम्मेवार मान्छे, गैर जिम्मेवार सरकारसँग वार्ता गर्नको पनि खासै औचित्य देखिँदैन।
अब यतिखेर चाहिँ यहाँलाई चाहिँ के जानकारी आएको छ, ताप्लेजुङको अवस्था चाहिँ के छ?
ताप्लेजुङको अवस्था त्यही हो। हिजो हामीले चाहिँ एकदमै शान्तिपूर्ण ढङ्गले उहाँको सरसामानहरू हटाइदिनुहोस् भन्यौँ, रोकिदिनुहोस् कमसेकम त्यो के अरे हाम्रो कुरा नमिलिन्जेल भन्यौँ। उहाँहरूले राति 10 बजेतिर चाहिँ सरसामानहरू हटाउनु भयो। हामीले त्यति बेला हिजै नै उहाँहरूले बनाएका भराहरू, उहाँहरूले बनाएका चिजहरू, उहाँहरूले बनाएका संरचनाहरू कब्जा गरेर हामी त्यहीँ बस्न सक्थ्यौँ। तर हामीले संयमता अपनायौँ, त्यसो गरेनौँ, हामीले इमान्दारिता निभायौँ। हाम्रो मान्छेहरू एकजना पनि उहाँहरूको त्यो जुन स्टेसन, सब स्टेसन जहाँ बन्दैछ त्यहाँ हाम्रो मान्छेहरू राति बस्नु भएन, उहाँहरू नै बस्नुभयो। उहाँहरूलाई चाहिँ हटाइदिनुहोस् भने हटाउनु भयो। तर एक्कासी आज बिहान किन, कहाँबाट के परिचालन भयो, कुन पैसाले परिचालन भयो या के उन्माद उहाँहरूमा थपियो, आज बिहान आएर हाम्रो के अरे स्वतन्त्र पत्रकारहरूमाथि हमला गर्ने, अहिले दिउँसो भर्खरै पनि कवि सुनिल आङ्बो लगायतका केही मान्छेहरूलाई हात हतियारधारीहरू आएर चाहिँ अपहरण गरेर लगेको, कुटपिट गरेको भन्ने हामीलाई समाचार आइरहेको छ। अब सम्भवतः सरकारले हामीलाई जबरजस्ती यसरी आन्दोलनकारी, आन्दोलन, हामी आन्दोलनकारी होइनौँ, हामीले आन्दोलन गरेको छैन। उनीहरूले 2081 को वैशाख 30 गते रुख काटे, राति 2 बजे गएर रुख काटे, हामीले आन्दोलन गरेनौँ। ससम्मान हामीले गएर त्यो रुखको वरिपरि बिरुवाहरू रोप्यौँ, सकारात्मक तरिकाले हामीले सोच्यौँ। अनि त्यसै गरी 23 कार्तिकमा हाम्रो मान्छे कुटिए, हाम्रो मान्छे काटिए, तर त्यहाँ पनि हामीले प्रतिकार गरेनौँ, आन्दोलन गरेनौँ। अझै पनि धैर्यता हामीमा थियो। र 12 यो के अरे फागुन यो माघको 12 गते हाम्रो मान्छेहरूमा गोली खाए, गोली खाँदा पनि हामीले प्रतिकार गरेका छैनौँ, गरेनौँ, आन्दोलन गरेनौँ। तर जबरजस्ती तपाईँहरू पत्रकार साथीहरूले तपाईँले हेर्नुपर्ने हुन्छ, यदि आन्दोलन हो भने दुई पक्षीय झडप हुन्छ, दुई पक्षीय घाइते हुन्छ। एकजना पनि केबल कार पक्षको मान्छे घाइते देख्नु भएको छ, एकजना चाहिँ हाम्रो सुरक्षाकर्मीहरू घाइते देख्नु भएको छ, 21 जना सुरक्षाकर्मी घाइते भयो भने तर एकजनाको फोटो सार्वजनिक भएको कहीँ देख्नु भएको छ। तसर्थ यो सरकार पक्षबाट गरिएको एउटा एक किसिमको हल्ला मात्रै हो। त्यसैले हामीले चाहिँ आन्दोलन गरेका छैनौँ, हामी आन्दोलनकारी होइनौँ। हाम्रो सेक्रेट साइटलाई बचाइदेऊ, त्यहाँ केबल कार नबनाइदेऊ भनेर हामीले आवाज उठाइराख्ने मान्छेहरू मात्रै हौँ। हामी आन्दोलनकारी होइनौँ। अब साँच्चै अब यसरी चाहिँ नि हामीलाई आन्दोलनकारी भनेर करार गरिँदै गइन्छ, दोषी करार गर्दै गइन्छ भने अब हामीले पनि आन्दोलन गर्नको विकल्प छैन। हामी जुन दिन आन्दोलनकारी भएर निस्किन्छौँ त्यति बेला अलिकति के अरे फरक ढङ्गले निक्लिन सक्छौँ। त्यतातिर पनि राज्यले चाहिँ चुनौतीपूर्ण ढङ्गले चाहिँ बुझ्नुपर्ने हुन्छ।
अब अहिले एउटा कस्तो घटनाक्रमले कस्तो लियो भने नि, अब यतिखेर चाहिँ तपाईँको ताप्लेजुङमा निरन्तरको झडप भइरहेको छ, आज दिनभरि पनि झडप भयो होइन। अब एउटा सञ्चारकर्मीलाई अपहरणै गरिएको कुरा आयो अनि क्यामेरा खोसेको कुराहरू पनि आइरहेका छन्। तर यो चाहिँ सम्बन्धित निकाय प्रशासन पक्षबाट चाहिँ यसलाई चाहिँ स्वीकारेका छैनन्, हामीसँग सुरक्षित छन् भनेर भनिरहेका छन्।
अब सुरक्षित छ भने कहाँ छ उनीहरूले भन्नु परेन, सार्वजनिक गर्नु परेन। सुरक्षित राखेको अपहरण गरेर लगेर त सुरक्षित राखेको त, नत्र यहाँ छ यस्तो अवस्थामा छ भने उसँग हामीले के अरे हामीसँग चाहिँ टेलिफोन सम्पर्क गराउनुपर्छ, पत्रकारहरूसँग के अरे सम्पर्क गराउनुपर्छ। ल सर्वसाधारण मान्छेसँग त भएन, तर मानवाधिकारवादीहरू, पत्रकारहरू या सञ्चारकर्मी कसैलाई त लगेर देखाउनुपर्छ, कसैलाई चाहिँ सम्पर्क गराउनुपर्छ। अहिलेसम्म सम्पर्कमा गरायो छैन। त्यसैले उहाँहरूले सुरक्षित राखेको छौँ भन्नुहुन्छ, कुन दुलोमा लगेर सुरक्षित राख्नु भएको छ, कहाँ राख्नु भएको छ, आम जनताले देखेका छैनन्, हामीले देखेका छैनौँ।
र अब जाँदै जाँदै अन्तिममा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
मैले भन्नु केही छैन। हामीले हाम्रो सेक्रेट साइट नभत्काइदेऊ, त्यहाँ हाम्रो मन्दोमी स्थललाई चाहिँ नबिगारिदेऊ, हाम्रो परम्परालाई नभत्काइदेऊ, हाम्रो संस्कृतिलाई नमासिदेऊ, हाम्रो संस्कृतिलाई नमासिदेऊ, हामीलाई चाहिँ हाम्रै उसमा छोडिदेऊ भनेर हामीले जुन कुरा गरिरहेका छौँ, अहिलेसम्म हामीले आन्दोलन गरेका छैनौँ। उहाँहरूले त्यसरी दुनियाँ रुख काट्नुभयो, मान्छेहरूमाथि गोली चल्यो, गोली हान्नुभयो, हाम्रो त्यो मुकुमलुङमा रिसाउनु भयो होला भनेर हामी त यो त 6, 7, 8 त क्षमा पूजामा पो थियौँ त। क्षमा पूजा हुँदाखेरि ससम्मान हामी हाम्रो मान्छेहरू गएर त्यो सामान निकालिदिनुहोस्, अलिक दिन रोकिदिनुहोस् भनियो, त्यहाँ पनि झडप भयो, त्यहाँ पनि के अरे धेरै अश्रु ग्यासहरू हानिए, हाम्रो मान्छे घाइते भयो। तर उहाँहरूलाई हामीले त्यति बेलासम्म पनि केही गरेनौँ, हाम्रो हातमा केही पनि थिएन। र अहिलेसम्म पनि संयमता र धैर्यता हामीसँग छ। त्यो धैर्यता, त्यो संयमता अब त्यसको बाँध यदि फुट्यो भने, साँच्चै आन्दोलनमा ओर्लिनु पर्ने स्थिति आयो भने त्यति बेला स्थिति अलिक फरक हुन सक्छ।
दर्शक महानुभाव, भर्खरै रिपोर्टर्स क्लबमा भएको पत्रकार सम्मेलनको बारेमा मैले उहाँसँग टेलिफोनमा कुराकानी गरेँ र उहाँको यो भिडियोमा बोलिरहनु भएको उहाँले के बोल्नुभयो यो पनि म अर्को भिडियोमा प्रस्तुत गर्ने नै छु। तर अहिलेलाई भने म यहाँलाई जानकारी गराउँ, सरकारले वार्ता आह्वान गरेको छ, वार्तामा बोलाएको छ नो केबल कार समूहलाई, तर अहिलेसम्म वार्ता भएको छैन र वार्तामा पनि जानुभएको छैन। र जुन चाहिँ माघ 27 गते वार्ता भाँडिएपछि अझै पनि आन्दोलनकारीलाई वार्ताबारे विश्वास छैन र यसरी निरन्तरको आन्दोलन, निरन्तरको झडपको बारेमा यहाँलाई म जानकारी दिने रहनेछु र विशेष गरेर विभिन्न सामाजिक सञ्जालहरूबाट मैले यो भिडियोहरू यहाँहरू समक्ष राखेको छु र त्यहाँको जानकारी दिइरहेको छु। यिनै विषय र प्रसङ्ग राख्दै फेरि अर्को मुक्कुमलुङ आन्दोलनमा केन्द्रित रहेको सामग्री लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार।